नमस्कार, म इन्द्रलाल ठाकुर। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्न चाहन्छु। म आज आफ्नै देशको बारेमा सबै समक्ष एउटा आवश्यक कुरा पस्किन गइरहेको छु। त्यो के हो भने, अब सबै नेपाली जनताहरू आफ्नो देश बनाउनुमा तन मन धन लगाई एक विचार भयो, एक भयो भने, एकमत भयो भने प्रधानमन्त्री वा राष्ट्रपतिलाई देश बनाउन सजिलो हुन्छ। यदि सरकार प्रमुखले राम्रो काम गरिरहेको छ भने त्यस ठाउँमा सबै जनताहरू पार्टी दल नहेरी विकासको कर्म हेरी समर्थन गरिनुपर्छ। यदि देश बर्बाद हुने काम गर्छ भने सोही अनुसार अवरोध गर्नुपर्छ। यो हरेक देशभक्तको परम कर्तव्य हो। म पनि एउटा देशभक्त हुँ। सुनसरी जिल्लामा जन्मे, बर्जु गाउँपालिकाको अमाही बेला गाउँ नेपालमा। मलाई देशदेखि धेरै माया छ। पञ्चायती व्यवस्थामा नै जन्म भयो, तर देश विकास कहिले होला भन्ने विभिन्न किसिमको अब क्रियाकलाप मैले पनि गरेँ। सामाजिक राजनीतिक कामहरूमा धेरै सरिक भए, तर देश विकास भएको कुरा चाहिँ भान भएन। पञ्चायती व्यवस्थामा राजाहरूले इन्डियाको चाकरी गर्दै आफ्नो सेवा सुविधालाई बलियो बनाउँदै जनतालाई हेप्दै थिच्दै सबै प्रजातान्त्रिक अधिकार नष्ट गरिदियो। बीपी कोइरालालाई थुनेर 2015 सालमा बनेको सरकारलाई 2017 सालमा शाह वंशका प्रजातन्त्रका हत्यारा स्वर्गीय राजा महेन्द्रले कु गरिदिएर 17 सालमा सत्ता कब्जा गरी 32-35 वर्षसम्म प्रजातन्त्र देशको विकास सम्पूर्णलाई निलेर खाइदियो। फेरि पुनः पुनः बिउझन खोज्दैछन्, पुनः पुनः बिउझन खोज्दैछन् शाह वंशका त्यो प्रजातन्त्र गणतन्त्रका हत्याराहरू, जसलाई प्रजातन्त्र मन पर्दैन, जुन वंशलाई विकास मन पर्दैन, जनताले हाँसेको बोलेको मन पर्दैन। America, Japan, Canada, British, Australia, Britain गएर लाखौँ लाख कमाएको मन पर्दैन। देशभरि विदेश गएर मान्छेहरू पक्कै पक्काको घर बनाएर गाडी घोडा कार चढ्न थालेका छन् नेपाली जनताहरू। यो चाहिँ प्रजातन्त्र आइसके पश्चातका विकासहरू हुन्। यो जो होस् 30 सालभित्रमा जुन विकास भयो त्यो हजारौँ गुणा बढी विकास पञ्चायती व्यवस्थाभन्दा भयो। तर पनि चिताए जस्तो नभए पनि पञ्चायती व्यवस्थाभन्दा धेरै भयो। म प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न के चाहन्छु भने, प्रधानमन्त्रीज्यू, देशमा गणतन्त्र ल्याउने अहिले जति पनि राष्ट्रपति दुई चारजना हुनुहुन्छ ती सम्पूर्ण गणतन्त्रवादी हुन्। प्रधानमन्त्री जुन भूपू हुनुहुन्थ्यो सब गणतन्त्रवादी हुन्। तिनीहरूले लोकतन्त्र गणतन्त्र ल्याए। 7 सालदेखि पहिलेदेखि नै आन्दोलन गर्दा गर्दै गर्दा गरे अनवरत रूपमा म पनि 2036 सालदेखि हालसम्ममा लोकतन्त्र गणतन्त्र ल्याउनको लागि विभिन्न पार्टी दलमा लागेर अहिलेसम्म नै म सक्रिय हुँ। म पनि गणतन्त्रवादी हुँ, देशभक्त हुँ, व्यक्ति भक्त होइन, राजा भक्त होइन, म लोकतन्त्रवादी हुँ। राम्रो काम प्रधानमन्त्रीजी गर्दै हुनुहुन्छ, तपाईँलाई मुरी मुरी समर्थन छ। अहिले सुन्यो कि राष्ट्रपतिहरूका सम्पूर्ण सुविधाहरू खोसिँदैछ। यदि खोसिनुहुन्छ भने खोसिनुहोस्, तर यहाँनिर त्यो मात्र होइन, जुन यो एउटा कुशको राजाको भाइ जबरजस्ती गादीमा बसेर अब आफ्नै आँखा अगाडि दाजुको सम्पूर्ण परिवार सखा भएको देखेर जुन त्यसको लासमाथि जुन राजा बनेर शासन गर्यो, सम्पूर्ण राजा वीरेन्द्रका सम्पत्तिहरू अधिग्रहण गरे। अब अहिले पनि निकै शक्तिशाली हो भन्दै र फेरि राजा हुन खोजेको छ। त्यसले गर्दाखेरि ती राजा ती सम्पूर्ण त्यो त्यसको पनि सुविधा खोस्ने, त्यसलाई चाहिँ कतिवटा सेना प्रहरी जुन सेक्युरिटीमा दिएको छ, यो लोकतन्त्रको एउटा कलङ्क हो। त्यसकारण चाहिँ यसको सम्पूर्ण सेना सुरक्षा सुविधा खोस्नुपर्छ र जुन तपाईँले पत्र गरिदिनु भएको छ कडा तरिकाले सम्पत्तिको जाँचको बुझको लागि, सारा नेपाली जनताको तपाईँलाई समर्थन छ, लोकतन्त्रवादीहरूको समर्थन छ। तपाईँको धन्य होस्। यस्तै इमान्दार कर्मठ प्रधानमन्त्रीको आवश्यकता थियो। तपाईँ यसलाई चाहिँ जसरी भए पनि यो शाहवंश र राणा वंशहरूले अकुत सम्पत्ति भोगिरहेको छ, तिनीहरूलाई जनता सरह उनीहरू नेपाली नागरिक हो। 11 बिघा जमिन एउटाले राख्न पाउँछ, कति रोप्नी पाउँछ, त्यो मापदण्डभन्दा बढी सम्पत्ति छ भने राष्ट्रियकरण हुनुपर्छ। अब त्यत्रा चिया बगान छन्, कति सोल्टी होटल छन्, कति न कति जमिन छन्, हुँदाहुँदै सुरक्षा व्यवस्था पनि गरिदिने। अब यस्तो भइदियो भने यिनीहरू यदि राजावादी हुँ, राजा ल्याऊ देश बचाऊ भन्छ भने यो संविधानमा नभएको कुरा असंवैधानिक भएको हुनाले यिनीहरूलाई समाति कारवाही गर्नुपर्छ। संविधानमा नभएको राजा हुन्छु भन्न पाइन्छ? पाइँदैन। श्रीपञ्च यिनीहरूको होइन, कोही पनि होइन, जनता हो, नेपाली नागरिक। त्यसले गर्दा यसलाई कार्यान्वयन गरिदिनु होला भन्ने मेरो अनुरोध छ। धन्यवाद।